राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा अपराध अनुसन्धान तथा न्याय सम्पादनमा भौतिक प्रमाणको वैज्ञानिक परीक्षण गर्ने संख्या बढेको छ। एउटै प्रयोगशालाबाट मानव र जनावरका डीएनए परीक्षण सुरु भएको पहिलो वर्ष नै परीक्षण गराउनेको संख्या बढेको हो। आर्थिक वर्ष २०७२-७३मा ६५६ नमुना परीक्षण गरेको प्रयोगशालामा गत आर्थिक वर्षमा बढेर ७५६ पुगेको छ।
हालसालै मात्रै यसैपालिदेखि चाहिँ वाइल्ड लाइफ डीएनए पनि हामीले सुरु गऱ्यौँ र यो दुइटै एकै ठाउँमा भएको ल्याब चाहिँ हाम्रो पहिलो भन्नु गयो। एउटा चाहिँ क्राइम इन्भेस्टिगेसनको दौरानमा अपराध अनुसन्धानको क्रममा सङ्कलन भएका नमुनाहरू प्रहरीले पठाउने भयो र अर्को चाहिँ अदालतमा जुन डिस्प्युटेड प्याटर्निटी म्याटर्निटी भनेर भन्छौँ, विवादित बाबु हो, त्यसको लागि भनेर अदालतबाट आदेश भएर सोझै आउने पनि गरेछ।
वन्यजन्तुको डीएनए परीक्षण कठिन हुने भए पनि हालसम्म प्राप्त भएका सबै परीक्षण सफल भएको छ। जनावरको हाड, रौँ, रगत, मासु, छालाबाट डीएनए परीक्षण गर्न सकिने भए पनि मानिसको भन्दा जटिल हुने निर्देशक रिजालले बताउनुभयो।
यो सेन्सिटिभ हो, धेरै सेन्सिटिभ छ यो मेथड र यसलाई चाहिँ अलिकति राम्ररी नै गर्नुपर्छ, केयरफुल्ली गर्नुपर्छ। शरीरका जुनसुकै कोषहरू, टिस्युहरू भन्छन्, मासुहरू भयो, हाडखोरहरू भयो, यस्ताबाट डीएनए परीक्षण गर्न सकिन्छ।
वंशानुगत पहिचान गरी जैविक नाता कायम गर्न डीएनए परीक्षण सुरु गरेकोमा आजभोलि आपराधिक घटनाका दोषी पत्ता लगाउनतिर केन्द्रित भएको छ। प्रयोगशालाका कार्यकारी निर्देशक रिजालका अनुसार अब सवारी दुर्घटनाको पनि परीक्षण हुनेछ। सवारी साधनले अर्कोलाई ठक्कर दिएर भागे पनि परीक्षणका आधारमा उक्त सवारी पत्ता लाग्नेछ। क्यामेरामा उमा कार्कीका साथ सरस्वती तामाङ, काठमाडौँ।